विगत लामो समयदेखि सुनसरी सदरमुकाम इनरुवामा 11 र 12 कक्षाको विज्ञान संकायमा अध्ययनको अभावमा विद्यार्थीहरू पढ्नका लागि इनरुवा बाहिर जानुपर्ने बाध्यता थियो। तर इनरुवामै स्मल हेभेन एकाडेमीले साइन्स विषयको अध्यापन विगत 4 वर्षदेखि सुरु गराएको छ भने यसै वर्षदेखि शारदा माध्यमिक विद्यालय बलहामा समेत साइन्स विषयको अध्यापन सुरु गरिने भएको छ। स्मल हेभेन एकाडेमीले आधुनिक ल्याब सहितको डिजिटल माध्यमबाट अध्ययन गरिरहेको स्मल हेभेन एकाडेमीको सञ्चालक दिपेश पण्डितले बताउनुभयो।
विराटनगर इटहरी जानुको सट्टा इनरुवामा पनि त्यो सेवा सुविधा, वेल क्वालिफाइड टिचर्स, अत्याधुनिक ल्याब का साथसाथै हामीसँग CCTV, smart board, digital board सबै चिजको व्यवस्था हाम्रो यस इनरुवाको स्मल हेभेन एकाडेमीमा हामी प्रदान गरिरहेका छौँ। र हामीले इनरुवालाई एउटा शैक्षिक हब बनाउने भनेर यो सबै हामीले गरिरहेका छौँ। हामीले अझै पनि तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु कि हामीले 70 जनाबाट थालेको यो स्कुलमा अहिले 1200 बच्चाहरू पढ्दैछन्।
एसईई उत्तीर्ण भएका विद्यार्थीहरूले साइन्स विषयको अध्ययनको लागि इनरुवामा कुनै विकल्प नै थिएन। इनरुवामा रहेको सबैभन्दा पुरानो सुनसरी बहुमुखी क्याम्पसमा समेत विज्ञान संकायमा अध्ययन सुरु गर्न सकेको छैन। सरस्वती माध्यमिक विद्यालय, नवयुग एकाडेमी र सूर्यकिरण एकाडेमीमा विभिन्न विषयको कक्षा 11 र 12 को अध्ययन भइरहेको छ भने यसै वर्षदेखि भगवती माध्यमिक विद्यालय, सरस्वती ज्ञान कुञ्ज, प्रिसेस एकाडेमीमा कक्षा 11 र 12 को अध्यापन समेत सुरु हुने भएको छ। इनरुवामा कक्षा 11 र 12 को अध्यापन सुरु भएसँगै इनरुवा र सेरोफेरोको विद्यार्थीहरूलाई अध्ययन गर्न सहज भएको छ भने अध्ययनका लागि अभिभावकलाई खर्च समेत कम हुने गरेको अभिभावकहरूले जानकारी गराएको छ।